नमस्ते, ढकने पकाएको रेसिपी भिडियो लिएर आइरहेछु। ढकने पकाउनका लागि मैले चामल 1 घन्टा अगाडि नै भिजाइरहेछु। भिजाएर पानी तारेर पनि राखिसकेँ। अनि आधी किलो चामलको लागि मैले 2 किलो दुध लिएछु। अनि चिनी स्वादअनुसार, घिउ 1 पाउ जति छ। अनि यो चाहिँ अलैँचीको धुलो, एउटा अलैँची, अनि यो दालचिनी हो, अनि मरिचको धुलो। अनि उतापट्टि मैले यो जाइफल भन्छ नि, जाइदानुको धुलो, ड्राई फ्रुट्समा सुक्खा नरिवल अनि काजु त्यति लिएर छु। अब कराई तताएर मैले घिउ हालेँ। कराईमा अथवा कुनै पनि बाक्लो भाँडामा ढकने पकाएर खान सकिन्छ। अनि चामल पनि कुनै पनि चामलको पनि पकाएर खान सकिन्छ। अलिक नरम चामल हुनुपर्छ। मैले चाहिँ जिरा मसिना चामल भिजाएर पानी तारेर पनि राखिसकेको छु। अब घिउ तातो भएपछि अब चामल हाल्छु। चामल चाहिँ अब खिरलाई चाहिँ 2 किलो दुधमा थोरै चामल हाल्नुपर्छ। ढकने चाहिँ मजाले घिउमा भुटिने भएर, चामल भुटिने भएर अलिक धेरै चामल पनि पाक्छ 2 किलो दुधमा। अब मजाले चलाएर परपरी भुट्नुपर्छ। 5 मिनट भुटेपछि यतिको हुन्छ। अनि यसमा चाहिँ अघि हामीले तयार पारेको यो मरमसलाहरू यहीँ हालिदिएँ। सबै मरमसलाहरू, नरिवल, काजु, यो अलैँची, दालचिनी अनि जाइफल कोरेको जाइफल, मरिच। मरिच चाहिँ अब मनपर्छ भने हाल्दा पनि भयो, मन पर्दैन भने नहाल्दा पनि भयो। मलाई चाहिँ मनपर्छ अनि मैले मरिचको धुलो पनि हालेँ। अनि चिनी पनि, चिनी चाहिँ यति बेरै हाल्यो भने चाहिँ अनि ढकनेको कलर एकदमै राम्रो आउँछ। चिनी चाहिँ चामल भुट्दै हाल्नुपर्छ। अब यसैमा चामलसँगै ती ड्राई फ्रुट्सहरू पनि भुटिन्छन् अनि एकदमै स्वाद राम्रो हुन्छ, कलर पनि राम्रो आउँछ। मजाले चामलको कलर ब्राउन हुने गरी भुट्नुपर्छ। सानो आँचमा निकै बेर भुट्नुपर्छ। मैले चाहिँ अलि छिटो गरी देखाइरहेछु, भिडियो लामो हुन्छ भनेर। यसरी तलबाट घिउ छोडो, घिउ छोडुन्जेल भुट्नुपर्छ। अब चाहिँ चामल भुटिसक्यो। अब अलिअलि गर्दै दुध हाल्नुपर्छ। एकैचोटि दुध खन्याउनु हुँदैन। अलिअलि गर्दै दुध हाल्दै चलाउँदै हाल्दै चलाउँदै गर्नुपर्छ। एकैचोटि दुध हाल्यो भने चाहिँ अनि अब ती भुटिएका चामलले एकैचोटि दुध सोस्छ अनि चामलको चुरो पाक्दैन। अब छोपिदिएँ। कुकरको बिर्को चाहिँ माथिबाट राखेर छोप्नुपर्छ, यसलाई सिटी लगाउनु हुँदैन। अब फेरि एकछिन पछाडि फेरि चलाउनुपर्छ, नभए तल टाँसिन्छ। यो ढकने खानामा एकदमै स्वादिलो अनि पोसिलो पनि हो। अब फेरि म दुध थप्दैछु। अब त्यसै गरी चलाएर एकछिन चलाएर फेरि दुध थपेर चलाउँदै अनि छोप्दै उगार्दै चलाउँदै गर्नुपर्छ। मलाई चाहिँ खिरभन्दा ढकने एकदमै मनपर्छ। पहिला पनि मैले ढकने पकाएको भिडियो राखिसकेको छु अनि फेरि पनि भिडियो राख्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि मन पर्यो भने सेयर पनि गर्नुहोला है त। ढकने कस्तो बनिन्छ हेर्नुहोला।
अब यतिको भयो लगभग यो चामल चाहिँ पाक्न आँटिसक्यो। कलर पनि कस्तो राम्रो आइरहेछ। चलाइराख्नुपर्छ, छोडेर पाक्दै गरोस् भनेर छोडेर यताउता लाग्नु चाहिँ हुँदैन, उम्लेर सबै पोखिन्छ। फेरि छोपिदिएँ, फेरि उगारेर चलाउँदैछु। त्यसै गरेर मैले जम्मै दुध लगाएर पनि पकाइसकेँ। अब यी यतिको भएर पाएको। यो चाहिँ सेलाउँदा चाहिँ एकदम फरफर परेको हुन्छ। अहिले चाहिँ यो अब तातै छ, त्यही भएर अलिक गिलो देखिएको छ। अब बिर्को लाएर एकछिन भर्सिन राखिदिन्छु। अब चाहिँ ढकने एकदमै राम्रो तयार भइसक्यो। अब म एउटा थालमा सर्भ गर्दैछु।
र पो आएछ दामी त।
कलर पनि कति राम्रो आएको छ। अब यो ढकने चाहिँ नि अब आज पकाएकै दिनुभन्दा पनि भोलि चाहिँ तताएर खायो भने चाहिँ एकदमै राम्रो फरफर पनि परेको हुन्छ अनि एकदमै टेस्टी पनि हुन्छ। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। Bye bye, thank.